नमस्कार, स्वागत छ तपाईलाई एमजोन्स युट्युब च्यानलमा। आज म एकदम क्लियर कुरा गर्न लागेको छु। एग्रिकल्चर पढ्ने कि नपढ्ने, नेपालमा यसको स्कोप छ कि छैन, भविष्य सुरक्षित छ कि छैन। धेरै विद्यार्थी प्लस टू सकेपछि अलमलमा पर्छन्। साइन्स पढेको छ भने इन्जिनियरिङ कि एग्रिकल्चर, म्यानेजमेन्ट पढेको छ भने बिबिए कि एग्रिकल्चर, र धेरैले भन्छन् कृषि पढेर के हुन्छ र। आज म तपाईलाई सानो सानो सबै कुरा प्रष्ट बताउनेवाला छु। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरेर जोडिनु होला। आज मैले एकदमै कृषि सम्बन्धी एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। नेपालमा तपाईँ नेपालमा हुनुहुन्छ अथवा नेपाली हुनुहुन्छ भने एग्रिकल्चर किन पढ्ने, एग्रिकल्चरको स्कोप के छ, यसबाट हामीले कतिसम्म पैसा कमाउन सक्छौँ, यसको भविष्य के छ, हामीले के केसम्म गर्न सक्छौँ भनेर सबै आजको भिडियोमा लिएर आएका छौँ। भिडियो अन्त्यसम्म सुन्नुहोला। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। एग्रिकल्चर पढ्नु भनेको के हो? सबैभन्दा पहिले यो कुरा चाहिँ हामी बुझौँ। एग्रिकल्चर पढ्नु भनेको खेतमा गोडमेल गर्नु मात्र होइन। तपाईँले यो एग्रिकल्चर पढ्दाखेरि माटो कस्तो छ भनेर टेस्ट गर्ने, कुन बाली कुन ठाउँमा राम्रो हुन्छ, रोग लागेपछि कसरी बचाउने, कम लागतमा धेरै उत्पादन कसरी गर्ने, बजार कसरी खोज्ने, खेतीलाई बिजनेस कसरी बनाउने, अर्थात् educated farmer plus business person कसरी बन्ने, यो कुराहरू चाहिँ हामीले एग्रिकल्चर पढेपछि हामीले चाहिँ यो कुराहरू चाहिँ हामी सिक्छौँ। अब कुरा गरौँ एग्रिकल्चर कुन कुन लेभलमा पढ्न सकिन्छ त नेपालमा। तपाईँले एग्रिकल्चर चाहिँ डिप्लोमा इन एग्रिकल्चर पढ्न सक्नुहुन्छ, तपाईँले बिएससी एग्रिकल्चर पढ्न सक्नुहुन्छ, एमएससी एग्रिकल्चर पढ्न सक्नुहुन्छ। अब कुरा गरौँ डिप्लोमा गरेपछि चाहिँ के बनिन्छ, बिएससी गरेपछि के बनिन्छ, एमएससी गरेपछि के बनिन्छ भनेर तपाईँलाई चाहिँ जिज्ञासा लागेको होला। तपाईँले डिप्लोमा गरिसकेपछि जेटिए बन्न सक्नुहुन्छ, बिएससी गरिसकेपछि अफिसर लेभलमा पुग्न सकिन्छ, एमएससी गर्नुभयो भने चाहिँ तपाईँ रिसर्च सेक्टर अथवा टिचिङ गर्न पनि तपाईँले सक्नुहुन्छ। अब कुरा गरौँ जागिर कहाँ पाइन्छ। एग्रिकल्चर पढिसकेपछि हामीले जागिर पाउँछौँ कि पाउँदैन, यसको स्कोप के छ भन्ने कुराहरू धेरैको प्रब्लमै यही छ। एग्रिकल्चर त पढियो, एग्रिकल्चर पढेर जब पाइन्छ कि पाइन्न, धेरै मान्छेहरूको जिज्ञासा छ। अब हामी सबैलाई यही चिन्ता हुन्छ, जब पाइन्छ कि पाइँदैन एग्रिकल्चर पढेर भन्ने हामीलाई धेरैजनाको गुनासो हुन्छ। अब तपाईँलाई म यहाँ सरकारी सेक्टरमा पनि तपाईँले जब पाउनुहुन्छ एग्रिकल्चर पढिसकेपछि, JTA, agriculture officer, research assistant, अनि त्यस्तै प्राइभेट सेक्टरमा NGO, INGO project, agro company, seed company, fertilizer company, farm manager जस्ता सेक्टरमा तपाईँले चाहिँ जब पाउनुहुन्छ। सरकारी अथवा प्राइभेट सेक्टरमा तपाईँले जब पाउनुहुन्छ। अनि तलबको कुरा गर्नुहुन्छ भने लगभग सुरुवातीमा तलब 30देखि 40 हजारबाट तपाईँले सुरुवात गर्न सक्नुहुन्छ। बिस्तारै तपाईँले एक्सपिरियन्स बढ्दै गयो भनेपछि तपाईँले 60देखि 70 हजार वा त्योभन्दा बढी पनि तपाईँले कमाउन सक्नुहुन्छ। एग्रिकल्चर पढिसकेपछि तपाईँ आफ्नै व्यवसाय गर्न पनि सक्नुहुन्छ। अब साँचो कुरा सबैभन्दा ठुलो स्कोप यही हो। एग्रिकल्चर पढेको मान्छेले तरकारी खेती गर्न सक्छ, टनेल खेती, बाख्रा पालन, कुखुरा पालन, dairy farm, seed production, organic brand सुरु गर्न सक्छ। सही बजार र प्लानिङ भए महिनाको 1देखि 5 लाख कमाउने मान्छे नेपालमै अहिले पनि छन्। तर सजिलो चाहिँ छैन, मेहनत प्लस रिस्क प्लस धैर्य चाहिन्छ। यो भयो भनेपछि तपाईँले नेपालमै बसेर आफ्नै व्यवसाय पनि गर्न सक्नुहुन्छ। के एग्रिकल्चर पढेर विदेशमा जान सकिन्छ? विदेशमा स्कोप कस्तो छ यसको कुराहरू। अस्ट्रेलिया, जापान, क्यानाडा जस्ता देशमा एग्रिकल्चर फिल्डमा धेरै ठुलो डिमान्ड छ। स्टडी भिसामा गएर पार्ट टाइम काम गर्न पनि सक्नुहुन्छ। कृषि ग्लोबल सेक्टर हो, सिर्फ नेपालमै सीमित छैन। कृषि चाहिँ जुनसुकै ठाउँमा जाँदाखेरि पनि एकदमै काम लाग्छ। अब नेपालमा कृषिको भविष्य कस्तो छ एकचोटि कुरा गरौँ। अब सोच्नुहोस्, नेपालले चामल, तरकारी, फलफुल बाहिरबाट आयात गर्छ। यदि एजुकेटेड युथले मोडर्न फार्मिङ गर्यो भने देशलाई पनि फाइदा, हामीलाई पनि इन्कम आउँछ। त्यही भएर हामीले अर्ग्यानिक प्रोडक्टको डिमान्ड बढ्दै गएको छ। सहरमा लोकल फ्रेस प्रोडक्ट धेरै बिक्छ। त्यही भएर हामीले चाहिँ अर्ग्यानिक खेती गऱ्यौँ भनेपछि मोडर्न फार्मिङबाट हामीले अर्ग्यानिक उत्पादन गर्न सक्यौँ भने यसले हामीलाई धेरै नै फाइदा हुन्छ।
अब समस्या पनि छन्। अब साँचो कुरा लुकाउनु हुँदैन। बजारको समस्या छ, बिचौलियाको समस्या अनि सुरुवातीमा लगानी, अनुभवको कमी हुनसक्छ। तर जो सिरियसली लाग्छ, उनीहरू सफल भएका पनि छन्। यदि तपाईँ गाउँमा केही गर्न चाहनुहुन्छ, आफ्नै बिजनेस गर्न चाहनुहुन्छ, जागिर प्लस व्यवसाय दुवै अप्सन खुल्ला राख्न चाहनुहुन्छ, विदेश जाने अप्सन पनि चाहनुहुन्छ भने एग्रिकल्चर नराम्रो फिल्ड होइन। तर यदि तपाईँलाई एसी रुममा बस्ने अफिस जब मात्र चाहिन्छ भने सायद यो फिल्ड तपाईँको लागि गाह्रो हुनसक्छ। एग्रिकल्चर कमजोर होइन, सोच कमजोर भएर मात्र कमजोर देखिन्छ। कृषि पढेर तपाईँ जब सेक्टर होइन, कृषि पढेर तपाईँ जब सेकर होइन, जब सेन्टर बन्न सक्नुहुन्छ। यदि तपाईँ एग्रिकल्चर पढ्दै हुनुहुन्छ भने कमेन्टमा लेख्नुहोला कुन लेभलमा पढ्दै हुनुहुन्छ। र यस्तै रियल करियर गाइडेन्स भिडियो चाहियो भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको लागि यति नै। भोलि फेरि नयाँ भिडियोमा नयाँ विषयमा भेटौँला। तबसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।